सरकारले बन्द गरेर मात्रै भयो त।
कोइला खानी बन्द भइसकेको छ, तर यो कोइला खानी चाहिँ टक्क
ए कोइला होइन, र कोइला कस्तो हुन्छ भने यहाँ खनेको कोइला म देखाउँछु ल। यहाँ हेर्नु त, मैले खनेको भनेको गफ हानिदिउँ क्या हो यो कोइला।
है। आज हामी कोइला खानी जाँदैछौँ। कोइला खानीमा चाहिँ हाम्रा पुर्खाहरूले, नेपाली पुर्खाहरूले पहिले काम गर्नुभएको रहेछ। धेरैजना गर्नुहुँदो रहेछ काम र कतिजनाको त डेथ पनि भइसकेको छ कोइला खानीमा यसरी कोइला निकाल्दा निकाल्दै। आज हामीलाई त्यहीँ गएर कसरी भित्रभित्रबाट खनेर कोइला निकालिन्छ, कस्तो ठाउँमा कोइला पाइन्छ, सबै भिडियो यो भिडियोमा हामी तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियो पुरा हेर्नुहोला। लागौँ हाम्रो भिडियोतर्फ। म कुशल गाउँले।
तपाईँहरूलाई यतिन्जेल सस्पेन्समा राखेर पनि केही पाइनँ मैले, र म अब भन्न चाहन्छु कि हामी कोइला खानी जाँदैछौँ। यो मेघालयमा रहेको कोइला खानीमा जाँदैछौँ। त्यहाँ के कस्तो हुन्छ, कसरी माइनिङ हुन्छ होइन, माइनिङ त अहिले बन्द होला र पनि कोइला खानी कस्तो छ त, हरेक नेपालीहरू आएर काम गर्नुहुन्छ क्या यहाँनिर। अनि त्यो कस्तो छ त्यसबारेमा हामी तपाईँहरूलाई सबै विषयहरू अपडेट गराउनेछौँ। यो भिडियोमा रहनु होला है त। धेरै काम गर्नुभएको, धेरैजना नेपाली आएर काम गर्नुभएको ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ यस्तो खालको पाइन्छ। अब यो चाहिँ कोइला हो, प्योर कोइला, टिपेर हेर्न मिल्छ होइन, प्योर कोइला, क्रिस्टल के जाति के जाति भन्छ भन्दा चाहिँ क्रिस्टल कोइला।
माटो मिसिएको हुन्छ कि
हाम्रो पुर्खाले काम गर्नुभएको ठाउँ पनि हो र धेरै नेपालीहरू अहिले पनि यहाँनिर आबद्ध हुनुहुन्छ। तर माइनिङ चाहिँ बन्द भइसकेको छ, तर कोइलाहरू चाहिँ भइरहेको छ काम चाहिँ यहाँनिर। अब यहाँ सुकाइएको छ, त्यो माइनिङ हुनुभन्दा अगाडिदेखि नै होला सायद। अनि हामीले लगभग यो तपाईँहरूलाई देखायौँ आजको यो भिडियो कस्तो लाग्यो। अब हामी अर्कोतिर कहीँ जाँदैछौँ, त्यो पनि भिडियो तपाईँहरू समक्ष चाँडै आउनेछ। अनि दिदी तपाईँलाई कस्तो लाग्यो कोइला खानी?
मलाई त राम्रो लाग्यो।
हातमै बोकेर आउनुभएछ होइन?
हाम्रो त यहीँको हो,
त्यही त, पहिले अब तपाईँहरूको आफन्तहरूले त गर्नु पनि भएको होला होइन
हामी त आफन्तले हामी सानैबाट यही हेरेर हुर्केको, देखेरै हुर्केको हामी।
है, यही देखेरै हुर्किनु भएको। अनि आज कति समय पछाडि आउनुभयो त यहाँ?
म लगभग 12, 13, 14 सालपछि, 14 साल।
हजुर, 14 सालपछि। उस्तै त होला नि होइन? यो लगभग कति अगाडि निकालिएको होला?
यो त भर्खर ताजै हो यो त, तर यो जति नै साल राखे पनि बिग्रिँदैन, अब ताजै देखिन्छ।
ताजा ताजै हो, बिग्रिँदैन, उस्तै उस्तै देखिन्छ होइन। यो पहिलेको पनि हुनसक्छ, अहिलेको पनि हुनसक्छ।
अहिले पनि हुनसक्छ, अहिले बन्द भएको यहाँ 4-5 साल भयो।
कोइला खनेको पोखरी रहेछ यो चाहिँ। तपाईँहरूलाई हामीले जोड्न पाइहाल्यौँ बाटोमा देखे पछाडि। यो चाहिँ हामी ठ्याक्कै आउँदै गर्दा अब केही बेरमा हामी कोइला खानी पनि पुगिन्छ, तपाईँहरूलाई त्यहाँको पनि देखाउँछौँ। तर अहिले चाहिँ ट्याक्क हेर्नु त, यी निलो पानी, यो चाहिँ कोइला खनेको रहेछ। अब यहाँनिर सोध्छु ल म के रहेछ कुरो खास चाहिँ। भिनाजु, ये क्या है? ये
ओ ये भी माइनिङ है, तो साइंटिफिक माइनिङ है ये।
साइन्टिफिक माइनिङ भन्छ।
यहाँ से अभी पानी निकाल के, पानी फेंक के उसका बाद ही निकालने सकेगा इसको।
ए कोइलै निकाल,
अभी पानी भरा हुआ है। ये 5-6 साल पहले निकला था यहाँ से।
25 साल, 25 साल पहले, 5-6 साल, 5-6 साल पहले निकाला था।
हाँ नहीं, 5-6 पहले, हाँ 5-6 साल निकला था। अभी पानी भर गया, हाँ कोयला ही निकलेगा।
इधर से भी कोयला ही निकलेगा।
अभी ये पानी देखो, अभी पानी एकदम नीला पानी है सब।
अच्छा है। नीला पानी है ना, ये पानी
ये कोयला छ, अहिले पनि कोयला छ यहाँ।
अहिले पनि निकाल्न मिल्यो।
निकाल्न मिल्छ अब त बन्द छ त्यहाँबाट।
अहिले त बन्द होला नि त कोइला निकाल्न होइन?
अब पानी फेक, यहाँबाट पानी तानेर कोयला निकाल्न सक्छ।
तर जे होस्। हजुर हजुर, ए ओके ल। ए कोइला चाहिँ यसरी निकालिँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामीले पनि अहिले देख्न पायौँ यस्तो मजाले, तपाईँहरूले देखिरहनु भएको छ भने हामी कोइला खानी यहाँ चाहिँ हाम्रो हरेक नेपालीहरूको कथा बोल्छ यो ठाउँले चाहिँ, किनभने कोइला खानीमा धेरै नेपालीहरूले काम गर्नुभयो, कोही कोहीको कसै कसैको डेथ पनि भयो। त्यस पछाडि धेरैजनाले अहिले पनि यहाँनिर, किनभने आसाममा मेघालयमा धेरै नेपाली हुनुहुन्छ, उहाँहरूको हाम्रो पुर्खाको जे होस् बसाइ यहाँनिर नै भएको हो नि त। त्यो कारणले हामी यो ठाउँ घुम्न आएको थियौँ। अब एकदम राम्रो त्यहाँ पर पनि छ। अनि यो चाहिँ माइनिङ गर्ने ठाउँ रहेछ। यो चाहिँ यहाँबाट चाहिँ कोइलाहरू पनि हुँदो रहेछ। अब हामीले झर्ना पनि तपाईँहरूलाई देखायौँ, कोइला तपाईँहरूले देख्नुभयो, कोइला त्यो बाटोबाट भइरहेछ अहिले उत्खनन। अनि यहाँ चाहिँ झर्ना तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम ब्युटिफुल जग्गा छ, राम्रो लाग्यो यो एकदम। यता भाउजू पनि भ्लग बनाउँदै हुन्छ, अरू गाइजहरू कता छन् भन्ने नै पत्ता छैन। दर्शकबिन, कोइला खानीमा आएर भिडियो बनाउँछु भनेको थिएँ मैले। यी यसरी नै निकालिन्छ, यसरी कोइला खुद्ने चाहिँ यहाँबाट हुन्छ।
र कुनै कुनै चाहिँ तलबाट सुरुङबाट हुन्छ। यहाँ हामीले नजिक देखाउन मिल्ने देखाएको छौँ। हामी अहिले कोइला खानी आइपुगेका छौँ। प्रदीप कस्तो लाग्यो? डेन्जर है। यस्तो यस्तोमा गएर हैट, यस्तो यस्तो अन्दर गएर यसरी निकाल्नु पर्दो रहेछ। साह्रै रिक्सवाला पो रहेछ त यो त।
यो बनाउन चाहन्छु किनभने हलिउड देखेको धेरै नै यो स्टोरीतिर देखेको कोइला खानीको कथा। मेरो यो म लाइट बालेर आएको छु यता। यसरी नै सुरुङभित्र कोइला खन्न गइन्थ्यो। मान्छेहरू न सिधा उभिन पनि सकिँदैन, यहाँ कसरी खन्ने र कोइला कस्तो हुन्छ भने यहाँ खनेको कोइला म देखाउँछु ल। यहाँ हेर्नु त, यस्तो हुन्थ्यो कोइला।
कोइला खन्ने सुरुङ हो यो चाहिँ। यहाँबाट चाहिँ निकालिसकेको छ, तर भित्रभित्र गएर निकाल्नु हुँदो रहेछ। हाम्रो नेपालीहरू पनि हुनुहुन्थ्यो अरे।
जाने कोइला। अब कोइला कसरी निकालिन्छ यहाँ है? यहाँभित्र यसरी यसरी सुरुङभित्र चाहिँ छिरेर यो कोइला कोट्याएर बाहिर झिक्ने हो।
पुरै सुरुङ खनेर। ए कोइलै कोइला, तपाईँहरूलाई कोइला पनि देखाइदिएँ मैले।
यहाँनिर यसरी लोड छ, यहाँनिर गाडीहरू आउँछन् कोइला लिनको लागि, यहाँ लोड गर्ने हो, लाने हो।
यस्तो हुन्छ कोइला, हैट यस्तो हुँदो रहेछ यार। कोइला खानी,
कोइलाको गाडी आउँदैछ मेरो, सरकारले बन्द गरेर मात्रै पो हो त।
कोइला खानी बन्द भइसकेको छ, तर यो कोइला खानी चाहिँ
सेकेन्डको अनुभव भयो घन्टो।
ए कोइला होइन,
टक्क।
कोइला हो यो, सबै कोइला हो यो,
सर यस्तो हुन्जेल पुगेर आउनुभयो, तर अनुभव कस्तो लाग्यो?
यो सबै कोइला है। यहाँ हेर्नु त कोइला, यो चाहिँ मैले खनेको भनेर गफ हानिदिउँ क्या हो, यो कोइला हो।
आमा है
अब
सरको अनुभव त खतरा रह्यो होला।
ए मेरो अनुभव त यहाँबाट भनिहाल्छ नि,
हुलिया हेर्दै थाहा भइहाल्छ नि अनुभव त।
कोइला खानीको अनुभव।
सर भित्र त पुगेर आउनुभयो।
क्यामेरा स्यामेरा पनि सबै। ए हेर्नु त कोइला होइन, यही त हो नि कोइला होइन,
यो होइन, यो कोइला, यो
यही हो कहिले यही हो।
कोइला हो, यो
कोइला यो होइन मेन चाहिँ
मेन कोइला हो यो।
कोइलाको यस्तो हुन्छ। अनि यहाँबाट पहिले नि दिदी मान्छे निस्किँदा त पुरै कालै भएर निस्किन्थ्यो होला है।
चिनिँदैन त।
हेर्नु कोइला,
यहाँ हेर्न सक्नुहुन्छ हो, यो कोइला खाने हो।
यहाँ हेर्नु ओ दाइ, ओ दाइ,
यसरी यहाँ
दाजुमा भित्र झन्डै पस्नुभयो,
यहाँ हेर्नु त कोइला, यसलाई खाना पनि मिल्छ भोक लाग्यो भने।
खाना त मिल्दैन हौ।
हजारौँ सुरुङ छन् यहाँ। यहाँनिर चाहिँ प्रत्येक व्यक्तिहरूले चाहिँ कोइला
कतिको गलियो भाइ?
लास्ट यतिमै गलिदियो भने काम कसरी गर्नुहुन्छ है?
खन्ने साधन लिएर चाहिँ पछाडि ट्रली ल्याउने, टक्क कोइला खन्ने, त्यहाँ हाल्ने, अनि यहाँनिर गाडी
म त एउटा रहरले भिडियो खिच्न छिरेको मान्छे होइन, कामको लागि छिर्ने। ल
सेकेन्डको अनुभव भयो।
आउँछ, त्यस पछाडि टक्क गाडीमा लोड भएर चाहिँ
घन्टो रातभरि दिनभरिको अनुभव गर्नु।
राति पनि काम हुन्थ्यो यहाँ
जान्छ है।
राति त झन् मजाले गर्छन् त,
है?
तर त्यहाँभित्र पसेपछि नि दिन रात केही थाहा हुँदैन।
चक्र तानेको त यो यस्तो हुन्छ चक्रको।
है।
ल दर्शकबिन, हाम्रो भाग्य सर चाहिँ कोइला खानीमा कोइला निकाल्ने जबमा हुनुहुन्छ आज।
म अहिले
उहाँले कति कोइला निकाल्नु भयो त हेरौँ।
यति यो भिडियो चाहिँ मलाई दिनु ल, तपाईँले राम्रो बोल्नु भएछ।
ओहो, ओ my God, के हो यति कोइला चाहिँ के हो?
लिनु, यो ओरिजिनल कोइला, यो ग्रेड चाहिँ हो
ओ my God, ओ धत्रे मस्रे
है। यहाँ हेर्न अवस्था,
सर, तपाईँ त टाउकोभरि कोइला लाउनु भएछ त।
यो अहिले कोइला
यही कोइलामा आगो पारेर आगो लगाइदिउँ। ल
कोइला खानीमा आइपुगेका छौँ। हाम्रो पहिलेका पूर्वजहरू नेपालीहरू आएर यहाँनिर यो खाडल बनाएर यसरी गर्नुहुन्थ्यो अरे, र हामी यहाँ आएर यो भिडियो देखाएको हो। र अहिले गर्नु हामीलाई यो भिडियो बनाउन त यति गाह्रो पऱ्यो यहाँभित्र पसेर, यस्तो डेन्जर छ हेर्नु त। अब यहाँनिर यो कोइला खानीमा आएर भिडियो बनाउने मान्छेलाई कस्तो भयो होला। हामीले यति भिडियो बनाउँदै त यति गलियो भने यो दिउँसोभरि रातभरि रात दिन नभनी बनाउनेलाई कस्तो भयो होला त जिन्दगीमा। यो चाहिँ एकदम दुःखद नै हुन्छ यहाँको काम गराइ चाहिँ। र पनि हामी यहाँ आएर भिडियो बनायौँ।
ल यो कोइला खानीमा चाहिँ हाम्रो
कोइला खानीमा हामी सबैजना आएर चाहिँ यो गुफा हो, यहीँबाट खोदलेर निकालिएको हुन्छ कोइला चाहिँ।
उहाँ चाहिँ अहिले कहाँमा हराउनु भयो भन्दा
अनि कोइला खानी एकदम अब यहाँनिर बन्द भइसकेको छ अहिले। अनि हामी चाहिँ यहाँनिर कस्तो रहेछ त हाम्रो पुर्खाहरूले पनि गरेको, नेपालीहरू कति मरे कोइला खानीमा काम गर्दा गर्दै भन्ने एउटा भिडियोहरू हामीले हेरेका थियौँ। अनि त्यस पछाडि अब यहाँनिर अहिले काम गर्नेलाई कति गाह्रो होला, अहिले त गर्नुहुन्न, बन्द भइसकेको छ। यहाँ हामीले एकछिन भिडियो बनाउँदा त यस्तो गाह्रो भयो, यहाँ भित्र रात दिन नभनी पसेर त्यो खाडलमा पसेर त्यो खोबिल त्यो बनाएर कोइला निकाल्नेलाई कति गाह्रो परेको होला। सम्मान गर्न चाहन्छौँ, किनभने उहाँहरूले यस्तो आँट गरेर भित्र पसेर गर्नुभएको छ। अब हामी यहाँबाट चाहिँ जाने तयारी गर्दैछौँ। अब यो कोइला खोदेर चाहिँ निकालिएको यो यस्तो देख्न सक्नुहुन्छ खोबिल्टो जस्तोहरू, सर हेर्नु होला।
यो त कोइला होइन होला है।
दर्शकबिन, आजको कोइला खानेको भिडियो कस्तो लाग्यो? यसरी पुरै मेहनत गरेर भित्र छिरेर भित्रभित्र छिरेर निकाल्नु हुँदो रहेछ कोइला। अब यो त धेरै नै गाह्रो काम हो।
हामीले एकछिन आएर भिडियो बनाउँदाखेरि त हामीलाई गाह्रो लाग्यो भने त्यो झन् गर्नेलाई कस्तो गाह्रो भएको होला। र पनि उहाँहरूप्रति सलाम गर्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियो झन् खतरा आउँदैछ, सब्सक्राइब गरेर राख्नु होला यो च्यानललाई र अर्को भिडियो हेर्नको लागि भन्दै आजको भिडियोबाट म कुशल गाउँले ओझेल पर्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ म बिदा चाहन्छु। नमस्कार।